यसरी अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई अलिकता ध्यान दिन नसक्दा र उनीहरूलाई यस्ता कुराहरूबाट अलिकता सचेत बनाएर राख्न नसक्दा यस्ता घटनाहरू पछिल्लो समय बढेको छ।
सुनसरी बार्जु गाउँपालिकाका 4 वर्षीय सुरज मण्डल गत महिना सडक पिच गरिरहेको बाटोको अलकत्रा टाउको र जिउमा परेर घाइते भए। सुनसरीदेखि उनलाई तुरुन्तै काठमाडौँको कान्ति बाल अस्पताल ल्याइयो। उनको टाउको, अनुहार र छाती लगायतको भाग नराम्ररी जलेको छ।
शनिबारको दिन थियो, अनि यो के अरे स्कुलकै छेउमा रहेछ त्यो बाटो, अनि घर चाहिँ त्यो रहेछ। अनि खेल्न जाँदाखेरि त्यहाँनिर बच्चाले नै हेरेर तिनीहरू त्यसको मुख पऱ्यो छ्यापिदिएको रहेछ।
ए, छ्यापिदिएको? के बाटो पिच गरेको ठाउँमा लडेको कि
होइन, लडेको होइन, छ्यापेको रहेछ।
छ्यापिदिएको?
सडक पिच गरिरहेका कर्मचारीको लापरवाहीले मण्डलको शरीरमा दीर्घकालीन रूपमा पर्ने मानसिक असरप्रतिको पीडा दर्दनाक छ।
यहाँनिर मसँग यति बेला कान्ति अस्पतालको बर्न वार्डमा छु र यहाँनिर 4 वर्षीय सुरज मण्डल हुनुहुन्छ, जो एउटा बाटोमा अलकत्रा राउने क्रममा, बाटो पिच गर्ने क्रममा अलकत्रा छ्यापिएर उहाँको अहिले यो हालत भएको छ।
त्यसैगरी 12 वर्षीय करुणा गुरुङ घरमा खाना पकाउने क्रममा कुकरको दाल उम्लिएर घाइते भइन्। उनको टाउको, शरीर, हात जलेर अहिले कान्ति अस्पतालमा उपचाररत छिन्।
प्रेसर कुकरमा दाल पकाउँदाखेरि अनि त्यस माथिको सिटी उकिएर जाने गरी खनी अब।
त्यस्तै 7 महिने बालिका एलिजा भुजेल नुहाउने क्रममा तातो पानीमा परेर हात खुट्टा पोलेको छ। पछिल्लो समय जल्ने पोल्ने घटना बालबालिकामा बढी हुने गरेको छ। साथै घटना धेरै दुर्गममा हुने गर्छ भने पोलेका बिरामीको उपचार काठमाडौँ केन्द्रित छ। जल्ने पोल्ने घटनाबाट प्रभावित भएकाहरूको अनुहार बिग्रने, हात खुट्टाले काम नगर्ने, पोलेको अङ्ग नै काट्नुपर्ने पनि हुन्छ। नेपालमा बालबालिकामा जल्ने पोल्ने घटना बढेको भन्दै नेपाल बर्न सोसाइटीले बालबालिकाहरूलाई स्कुलमै गएर सचेत गराउने कार्यक्रम सुरु गरेको छ।
एप्रोक्सिमेटली एक दुईटा स्टडीबाट के पाइएछ भने 50,000 जति बर्न इन्जुरी चाहिँ वर्षमा हुन्छ। त्यो अलिक पुरानो डाटा हो, मेबी अहिलेको रिसेन्ट डाटामा योभन्दा पनि बढी होला। त्यसमा पनि 70% बर्न चाहिँ बच्चामा हुन्छ। अनि त्यसको पनि मेजोरिटी बर्न चाहिँ बच्चामा प्रिभेन्ट गर्न सक्छौँ, किनकि ठुलो मान्छे त हामी बुझ्छौँ यहाँ गयो भने आगो लाग्छ पोल्छ है भनेर, बच्चा त बुझ्दैन नि।
चिकित्सकहरूका अनुसार हरेक वर्ष HIV AIDS र टीबी लगायत रोगबाट भन्दा बढी जलेर मानिसहरू मर्ने गर्दछन्। सडक दुर्घटनापछि नेपालमा जलेर पोलेर बालबालिका बढी अपाङ्ग हुने गर्छन्।
परिवारले पनि अहिले उपचार मात्रै गराइरहेका छन् र सरकारी निकाय जो सडक पिचको क्रममा उनलाई यस्तो भएको थियो त्यसबाट कुनै सहयोग या क्षतिपूर्तिको कुराहरू भएको छैन। उपचार भएर निको भए पनि उनलाई पर्ने यो दीर्घकालीन शारीरिक मानसिक पीडाको भने हिसाब किताब हुनैपर्छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ।